यो भाग माथितिर एकदमै सानो छ र यो भाग एकदमै ठुलो छ। यस्ता व्यक्तिको पार्टनरसिप व्यापार व्यवसाय राम्रो हुँदैन। हजुरले पार्टनरसिप व्यवसाय गर्नुभएको थियो?
हजुर।
राम्रो भयो?
भएन।
भएन, होइन? अनि रिसेन्टली भर्खरै तपाईँको छोरा र छोरीको योग छ, अहिले चाहिँ छोरो जन्मिने योग देखिन्छ हातमा। के छ, छोरो जन्मेछ?
हजुर।
अनि तपाईँको व्यापार व्यवसायमा त्यति राम्रो देखिँदैन, होइन? फलाम हजुरको लागि राम्रो छ, नहुने होइन, तर तपाईँको लगभग 35 वर्ष पछाडि बल्ल एकदमै राम्रो व्यापारमा प्रगति तरक्की गर्ने योग देखिन्छ। त्योभन्दा अगाडि जति पनि व्यापार गर्यो भने पनि पैसा नबच्ने योग देखिन्छ। एकदमै धेरै सङ्कट आइपर्छ। सङ्कट जति गरे पनि एक रुपियाँ हातमा नबच्ने योग देखिन्छ। जब त 35 वर्ष हुनुहुन्छ तब बल्ल हजुरको उन्नति प्रगति राम्रो हुँदै जान्छ। अब त्यति ठुलो राजयोग चाहिँ छैन हातमा, एकदमै कडा खालको हात छ। मेहनत र परिश्रम गरेपछि बल्ल सफलता प्राप्ति गर्ने योग देखिन्छ। अब यो बुढी औँला त्यति मार्शल छैन, ठिकठाकै स्थितिमा देखिन्छ। साथीभाइ बनाउने योग राम्रै रहन्छ। लग्जरी अत्यन्तै धेरै लग्जरी भोग्ने योग देखिन्छ, अलिकति बढी 35 वर्ष पछाडि बल्ल तपाईँले लग्जरी प्राप्ति गर्नुहुनेछ। चन्द्रमा ठिकठाकै छ, त्यति हाइफाई देखिँदैन। विदेशको यात्रा अझै थोरै कमजोर देखिन्छ। विदेश ट्राई गर्दै हुनुहुन्छ भने अलिकति केही एक दुई वर्ष पछाडि मात्रै भिसा लाग्ने चान्सेस देखिन्छ। विदेशभन्दा हजुरको लागि स्वदेश नेपालमै प्रगति गर्ने र पैसा कमाउने योग देखिन्छ। व्यापार व्यवसायमा अत्यन्तै राम्रो फलिफाप हुन्छ। विशेष गरिकन 35 वर्ष पछाडि हजुरलाई अत्यन्तै राम्रो रहन जान्छ।